पनि मैले सम्झेको छु, उहाँ सायद आउँदै हुनुहुन्छ। यसै गरी हुनुहुन्छ कविता आले, चलचित्रको अर्को एउटा प्रमुख पात्र कविता आले, र अर्को कलाकार, अर्को प्रमुख कलाकार कृष्ण भक्त महर्जन। हाताछोर राई हुनुहुन्छ, उहाँ किराँत राई याओखाका महासचिव हुनुहुन्छ। अलिकति अप्ठ्यारो नाम मैले प्रोनाउन्स गर्न अलिकति गल्ती गरेँ, त्यसको लागि क्षमा प्रार्थी छु। हामीसँग हुनुहुन्छ माला लिम्बुज्यू पनि आउनु पर्यो। मकै खोजिदिने काम त बुलेट राजाले नै गर्नुभएको छ। अब के कस्तो छ त्यो विषयमा उहाँले आफ्नो धारणा राख्नुहुनेछ। र
पनि एउटा डिरेक्टरले चाहिँ पर्दामा भन्छ, सायद यहाँहरू सबैले पर्दामा देखिसक्नुभयो। अब यही कुरा नै फिल्ममा हुन्छ। हामीले चाहिँ एउटा हाम्रो मित्र जो हामीले यो कथा लेख्नको लागि साझेदारी गरेका थियौँ, आदरणीय मित्र सन्तोष राई र मैले, त्यो हामीले पर्दामा उतारेको छौँ होइन। त्यो चाहिँ एउटा ठेट पूर्वेली एउटा चाहिँ जनजीवनमा आधारित गरेका छौँ र ट्रेलर हेरिसक्नुभयो। अब फिल्म हेरेरै, किनभने मैले यस्तो बनाएँ उस्तो बनाएँ यस्तो निर्देशन गरेँ भनेर म भन्दिनँ, त्यो आम जनताले निर्णय गर्ने कुरा हो। यही हो एउटा मैले चाहिँ नेपाली फिल्म बनाएको भन्ने जस्तो लाग्छ। त्योभन्दा चाहिँ अरू मलाई चाहिँ यति हो शब्द मैले बोल्ने हजुर, बाँकी हजुरले जोडजाड गरिदिनु होला।
हस्, त्यो हामीले भन्ने भन्दा पनि त्यो।
सबैजनालाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र, मेरो दाजु भाइ बहिनी दिदी सबैजनालाई thank you very much. तपाईँहरू अमूल्य समय निकालेर पनि आइदिनु भयो हाम्रो एउटा सानो यो ट्रेलर लन्च इभेन्टमा र thank you very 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 much. म र मेरो सम्पूर्ण पुरानो बुलेटको टिमबाट thank you very much for your presence, really means a lot.
धन्यवाद। सर्वप्रथम नमस्कार अनि एकदमै धेरै धन्यवाद हजुरहरूको यो प्रस्तुतिको लागि। ट्रेलर मैले पनि आजै हेर्दैछु, हेरेको थिएन, डबिङमा अलिअलि हेरेको थिएँ। एकदमै रमाइलो लाग्यो मलाई हेर्दाखेरि र मुभी पनि यत्तिकै नै राम्रो बनेको छ, मलाई एकदमै विश्वास छ। र हामीले सबैजनाले एकदमै अब भन्ने कुरा त्यही नै हो, सबैजनाले आफ्नो प्रोजेक्टमा मेहनत गरेको नै हुन्छौँ होइन। नयाँ प्रड्युसर्सहरू हुनुहुन्छ, एकदमै लगाव देखिएको छ उहाँहरूको हाम्रो क्षेत्रप्रति र एकदमै मेहनतका साथ सबैजनाले काम गर्नुभएको छ। भिजन जीको पनि पहिलो मुभी हो यो होइन। सो आफ्नो साइडबाट सबैजनाले राम्रो दिने प्रयास गरेका छौँ। अब ट्रेलर अलिकति झलक त हेरिसक्नुभयो हजुरहरूले, बाँकी कस्तो लाग्छ भन्ने कुरा त अब चैत 1 गतेमा अब मुभी हेरिसकेपछि थाहा हुन्छ। त्यही नै हो, अरू कुरा त के हो। हस्, thank you very much.
First of all, thank you very much आइदिनु भएकोमा। As anyways, just it's working with Purano Bullet team was a wonderful experience. धेरै मेमोरिजहरू लगेर just I hope that you guys like the trailer. हाम्रो यो पुरानो बुलेटको ट्रेलर मन पर्यो भनेर धेरै आशा छ अनि मेरो भूमिका पनि मन पराइदिनुहुन्छ भनेर आशा छ। Thank you very much. त्यति।
जस्तो तपाईँ एक वर्ष हराउनु भयो चलचित्र क्षेत्रबाट, होइन?
हजुर।
तपाईँ एक वर्ष नेपाली चलचित्र क्षेत्रबाट हराउनु भयो, तपाईँको कुनै पनि सिनेमा रिलिज भएन। हामीलाई लागेको थियो तपाईँ कता हराउनु भयो, त्यो आफ्नो ठाउँमा छ, पुरानो बुलेट गरिरहनु भएको छ।
हजुर।
अर्को कुरो, तपाईँ यो फिल्ममा पनि एउटा आइटम गर्लको रूपमा प्रस्तुत हुनु भएको छ कि अथवा वर्षाजीले जस्तो को गेटअपमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, खालि आइटम गर्लको रूपमा तपाईँलाई चिनिन्छ, यसमा चाहिँ चिनिन्छ कि चिनिँदैन?
अब तपाईँले आइटम गर्ल कुन हिसाबमा डिफाइन गर्नुहुन्छ होइन, अब मलाई थाहा भएन, तर मेरो चाहिँ यहाँ रोल के छ भने चाहिँ एउटा बिजनेस वुमेनको रोल छ, जहाँ मेरो एउटा सर्टन कामको के भन्छ कामको कुराले गर्दा चाहिँ I had to travel and I suddenly meet this guy who's the main character protagonist of the movie. अनि so I don't think I have this आइटमको tag चाहिँ छैन होला यो मुभीमा। I don't like the question that you asking me also. Thank you.
मेरो अनुप दाईलाई एउटा, वर्षाजीलाई एउटा। अनुप दाईलाई
खै को हो मैले देखेन। सोध।
तपाईँलाई खासमा भिलेन भनेर बढी चिन्छ होला तपाईँलाई भिलेन भएपछि चाहिँ एउटा फिल्म हान्ने एउटा एक्टरको रूपमा हेरिन्छ।
हजुर हजुर
अब यसमा तपाईँलाई हेर्दाखेरि हिरो फ्लेभर आउँछ क्या, त्यो अब हिरोको के अरे भिलेनको छवि मेटाएर चाहिँ अब हिरो बन्न लाग्नु भएको कि भन्ने खालको छ, के हो?
हजुर हजुर। न म यहाँ भिलेन बन्न आएको, न हिरो बन्न आएको, एउटा राम्रो कलाकार बन्न आएको र दर्शकको मनमा जित्न आएको।
र म स्टार बन्नु पनि आएको होइन, दर्शकको मनमा रहिरहँ, म दर्शकको मन जितिरहँ, म एउटा राम्रो कलाकार भएर म जिउन चाहन्छु, त्यति मात्रै हो।
तर फेरि हेर्न जमिरा अनुहार हिरोमा फर्किँदाखेरि चाहिँ अडियन्सले स्वीकार्न सक्छ
हजुर हजुर, अब स्वीकार्नु सक्छ या सक्दैन त्यो त अब मार्च 15 नै देखाउँछ सर।
दर्शक।
एउटा कलाकारको यहीमा जोडे है मैले अनुपजीलाई नै, एउटा कलाकारले काम गरेको चलचित्र डुब्दाखेरि कलाकारले जिम्मेवारी लिने र आफ्नो जुन पारिश्रमिक पाएको चिजको हिस्सेदारी भन्ने भन्ने हुन सक्छ कि सक्दैन?
हजुर हजुर, भन्नुहोस् सर। होइन सर, यस्तो जुनै पनि कलाकारले मेरो फिल्म चलोस् नै भन्छ फर्स्ट थिङ, होइन। राम्रो फिल्महरू पनि बनेको छ, नराम्रो फिल्महरू पनि बनेको छ। कलाकारले हलमा अडियन्स तान्छ, अफकोर्स केही मात्रामा अडियन्स तान्नुहुन्छ। अब फ्राइडे तान्ला, स्याटरडे तान्ला, सन्डे तान्ला, त्यसपछि त्यो स्टोरीको लाइक प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, डिरेक्सन राम्रो हुनु पऱ्यो। अफकोर्स राम्रो फिल्म बनेको छ भने अडियन्सको मन जित्छ र 2 घन्टासम्म एन्टरटेन गर्छ भन्ने चाहिँ मलाई पक्का विश्वास छ।
तपाईँको दुई तिनवटा फिल्म लगातार बक्स अफिसमा असफल भयो, तपाईँ लिड रोलमै रहेका फिल्म। तर पछिल्लो समय चाहिँ बजारमा के छ भने लिड रोल हिरो भएको फिल्म, अझ भनौँ तपाईँले धान्नु भएको फिल्महरू चाहिँ वा अरू कलाकारले धानेको फिल्म चाहिँ जस दिने कि नदिने के अरे फ्लप भयो भन्ने एउटा त्यो बहस चलिरहेको छ क्या फिल्मभित्रमा।
हजुर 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 हजुर,
अनुप विक्रम शाहीको हकमा चाहिँ यदि फिल्म बक्स अफिसमा फ्लप भयो भने त्यसको चाहिँ जिम्मेवारी लिन तयार हुन्छ कि हुन्न भन्ने एउटा
जिम्मेवारी
सबै मैले फिल्म खेलेको हिटै हुनुपर्छ भनेर चाहिँ मलाई लाग्दैन, किनभने स्टेप बाई स्टेप हामीले काम सिक्दै जाने हो, होइन। सबैजना आमाको पेटबाट कहिले पनि सिकेर आएको हुँदैन, एकपछि अर्को फिल्ममा काम सिक्दै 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 जाने हो। जुन गल्तीहरू मैले त्यसमा गरेँ यसमा गरेको छुइनँ होला, र यसमा गरेको चिज म आउने समयमा म गर्दिनँ होला। सबै कलाकारले मात्रै दोष दिनु पनि भएन, मेकर्स कस्तो छ, टिम कस्तो छ, अगाडि मुभी गर्नुभन्दा अगाडि थाहा हुँदैन, होइन, पछि चाहिँ चिप्लिँदै जान्छ। त्यसको चाहिँ मेरो विचारमा चाहिँ त्यही हो।
वर्षाजीलाई दिनु न।
Thank you very much.
एउटा सायद तपाईँलाई थाहा छ के प्रश्न आउँछ भन्ने त सायद तपाईँले एउटा इन्टरभ्यूमा, सायद मसँगैको इन्टरभ्यूमा, मैले आधी पैसा चाहिँ पाएको छैन, म त्यो पैसा नपाइकन चाहिँ पब्लिसिटीमा पनि हिँड्दिनँ, कहीँ पनि हिँड्दिनँ भन्ने तर्क दिनुभयो, बोल्नु भएको थियो। त्यो चाहिँ के थियो? पैसा पाउनु भएको छ कि छैन यसो खुलाइदिनु।
होइन, खासमा त्यो क्वेसन चाहिँ एकदम टाइमिङ अनुसार आएको थियो, किनभने त्यो ओभरअल सबैलाई त्यो क्वेसन गरिराखेको थियो त्यो टाइममा, अरू मुभीहरूको कुराबाट त्यो निस्केको थियो होइन। एज एन होल मलाई पनि त्यो कुरा, त्यो प्रश्न सोधिएको थियो र मैले चाहिँ के भनेको थिएँ भने योभन्दा अगाडिको मुभीहरूमा अलिकति प्रब्लम भएको थियो, अलिकति अब नयाँ प्रड्युसर्सहरू सुरुमा अलिकति हुन्छ नि लास्ट लास्टतिर आइसकेपछि अलिकति हामीलाई पेमेन्ट गर्नलाई अलिकति गाह्रो भएको एक दुईवटा मैले प्रोजेक्टमा भोगिसकेको थिएँ र त्यो कुरा मैले भनेको थिएँ। र त्यसपछि मलाई सोध्नुभयो अब कुन के को पेमेन्ट बाँकी छ भनेर। पुरानो बुलेटको काम सकिएको थिएन, डबिङको सकिसकेको थियो र डबिङ सकिसकेको छ, मैले पेमेन्ट पाएको छैन मात्र भनेको। र त्यो पछि चाहिँ मैले फेरि हाम्रो पोस्टरको काम अझै बाँकी थियो, त्यो मलाई थाहा थिएन। त्यसपछि चाहिँ मैले पेमेन्ट पाउँछु भन्ने मलाई थाहा थिएन, मलाई लाग्यो मैले डबिङ पछि नै पाउँछु भनेर, किनभने म्याक्सिमम् मुभीहरूमा त्यस्तै नै हुन्छ। र त्यो पछि चाहिँ मैले हाम्रो पोस्टर सुट भइसकेपछि चाहिँ मैले सबै पेमेन्ट पाइसकेको छु।
वर्षाजीलाई पनि मैले क्वेसन सोधेँ, अनुपजीलाई नै सोधेकै क्वेसनलाई होइन, तपाईँले पनि गर्नुभएका धेरै चलचित्रहरू व्यावसायिक रूपमा असफल भए होइन, त्यो व्यावसायिक रूपमा असफल भइरहँदा नायिकाको रूपमा जसरी तपाईँले लिने पारिश्रमिक होइन, असफलता हुँदाको कुरामा जस लिने, यो जिम्मेवारी लिने भन्ने हुन्छ कि हुन्न, कस्तो हुन्छ?
अनि पारिश्रमिकबाट जिम्मेवारी कुरा आउँदैन जस्तो मलाई लाग्छ, किनभने पारिश्रमिक भनेको अब अरूले के गर्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ जति डिजर्भ गर्छौँ त्यति नै पाउने कुरा हो होइन। हामीले माग्ने कुरा होइन पारिश्रमिक भनेको, हामी यति दिनु नभए गर्दैन भनेर अहिलेसम्म मैले चाहिँ त्यसरी भनेको छैन। र त्यसको जिम्मेवारी भन्दा पनि एट the and हाम्रो प्रोडक्ट नै कस्तो निस्किन्छ भन्ने कुरामा भर पर्छ। जस्तै उहाँले पनि अघि भन्नुभयो होइन, नामले एक दुई दिन चल्ला, तर एट the and हामीले हाम्रो काम नै कस्तो छ अथवा टिम कस्तो छ, मुभी कस्तो बनेको छ भन्ने कुरामा नै भर पर्ने कुरा हो। र यसमा चाहिँ पारिश्रमिकबाट जिम्मेवारी लिने त्यो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ। थाहा छ।
वर्षाजी, तपाईँलाई नि एउटा प्रश्न, म यहाँ आइपुगेँ, यहाँ तपाईँले पहिले गरौँ भनेको होइन, एउटा जस्तो तपाईँ फिल्म इन्डस्ट्रीमा धेरै पहिला आउनुभयो, तपाईँ पछि तपाईँको नामसँग जोडिने वर्षा राउतको पनि इन्ट्री भयो।
कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ? यतै हेरिरहेको थिएँ। हजुर
वर्षा राउतले बिहा गरे, तपाईँले कहिले गर्ने?
हजुर, अब मैले बिहा गर्ने पार्टनरै पाएको छैन, अनि मैले कसरी बिहा गर्नु त?
तपाईँले पार्टनर अहिलेसम्म पाउनु भएको छैन, कसैलाई मन पराउनु भएको छैन?
खै मलाई कसैले मन पराउँदैन जस्तो लाग्यो, कसैले प्रपोजै गर्दैन, कसैले अप्रोचै गर्दैन। खोजिदिनुहोस् न बरु।
अनुप दाइलाई एउटा प्रश्न, हजुरको लिड क्यारेक्टरमा भएको अर्को मुभी कमलीको बिहे कता पुग्यो, कहिले आउने हो?
कमलीको बिहे जोडिहाल्नु भयो पुरानो बुलेटमा होइन। त्यो मेरो एकदम विशेष मुभी थियो। मैले पनि धेरै मिहिनेत गरेको थिएँ त्यो जुन क्यारेक्टर स्केचको लागि चाहिँ, तर अल अफ अ सडन त्यो मुभी के अरे हार्ड ड्राइभमै अड्किरह्यो, किनभने प्रड्युसरहरूको मनमुटाव भयो, एकअर्कामा प्रड्युसरहरूको झगडा भयो र त्यो मुभी चाहिँ मैले दर्शकको सामुमा चाहिँ ल्याउन सकिनँ। I am really sorry for that. तर त्यसको चाहिँ सो चाहिँ मैले युकेमा गरेँ, हङकङमा गरेँ, राम्रो रेस्पोन्समा। माइट बी त्यो फिल्म कोल्याप्स भयो,